दौडिहाले बाह्रमा। ल hello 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 hello. अहिले चाहिँ गाइज होइन 8 बजिसक्यो होइन।
नारायणको भ्लग चलेकै छ।
ए चलिरहेछ, अब भ्लग त चलिरहेछ र लाइक कमेन्ट सब्सक्राइब आउँदैन। हेलो एभ्रिवान, गुड मर्निङ सम्पूर्णमा। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु गाइज होइन। आज चाहिँ मैले बिहानैदेखि भ्लग सुरु गरिसकेँ। अब टक्क लाएर धेरै दिन मेरो भ्लगमा चाहिँ ग्याप भइरहेछ कि, त्यो कारणले गर्दाखेरि अब डेली भ्लग दिनु परिरहेको नि त तपाईँहरूलाई चाहिँ। अनि भ्लग चाहिँ आज सुरु गरिसकेँ गाइज होइन। आज फेरि अब उयो हो, फेरि हस्पिटल जानुपर्ने छ। मेरो त जिन्दगी हस्पिटल जाँदैमा जान्छ कि। अनि फेरि आज चाहिँ एकचोटि पुग्नुपर्ने देखिएको कारणले गर्दाखेरि हस्पिटल पुगेर टक्क फेरि काममा चाहिँ ब्याक हुने प्लान छ। अब हेरौँ, अब हस्पिटल गएर हेरौँ धनगढी आज के के हुन्छ भनेर। टक्क लाएर म चाहिँ अहिले रेडी भइसकेँ होइन बेटा? स्कुल जाने होइन त? ल बाई गर नाइ भन्छ। ल गाइस तपाईँ अब हेर्नुहोस् के के हुन्छ भनेर होइन। भिडियो कन्टिन्यू गर्नु होला। अनि नयाँ आउनु भएको छ भने च्यानल सब्सक्राइब गरिदिनु होला। बवाल हुनेछ भिडियो चाहिँ होइन, टेन्सन नलिनु होला, टेन्सन नगर्नुहोस्। भिडियो चाहिँ इन्जोएबल हुनेछ। अनि गएर के अरे सरी, अब गएर हस्पिटलतिर के कस्तो हुन्छ हेरौँ है त। यो हस्पिटलमा के साह्रो भिड हुन्छ हो, आफ्नो पनि अलिकति काम थियो, रिपोर्ट देखाउनु पर्ने होइन। अब टाइम टाइममा फेरि पर्ची काट्नुपर्छ कि यो त। अनि हजुरआमाको पनि टक्क अपरेसन थियो, अनि उहाँसँग पनि भेटघाट गर्नुपर्ने।
के हो?
अनि हजुरआमासँग बसेर पनि लामो कुराकानी गरियो। अनि आफ्नो रिपोर्ट सिपोर्ट पनि देखाइयो। यस्तै छ गाइस, के गर्ने हेरौँ है त भिडियोबाट।
निगुवाला देखिन्छ निगुवाला देखिन्छ अनि
अब 3 बजे हुने भयो नि त बजे अपरेसन। कस्तो लाग्ला छ? डर लाग्ला छ?
के मन केही थाहा भनौँ कि केही थाहा पाइएन अघिल्ला दिन काटिका
केही मलाई होइन?
पछि दुख हुनु।
पिर त उन अगाडि औषधि नराख्ने त पिर हुने लाग्छ रे उन घा त।
केही हुँदैन, सब ठिक भइहाल्छ।
अब यसलाई काट्टा अब जसन् जाली हाल्नु आएको जालीमा कति लाग्नु पारे एक भन्ना थियो यसलाई यही बेटा मेरो हर्नियाको बिराम हो भन्ना थियो। 900 जालीमा 900 भन्नु बाहिर 9000 भनेर तिमीले ताकेलाई आयो त्यो पैसा मागिरह भन्नु भनेर फेरि भित्रबाट आए, उहाँ आए पैसा माग्यो भने फेरि भित्रबाट आयो 1600 दियो जाली।
ल
अब पेट औषधि नदियो जाली हाल्यो।
बजेको अपरेसन राम्रोसँग हुन्छ, टेन्सन नगर्नु, राम्रो सक्सेस हुन्छ।
हुनु पनि पर्यो त्यसो, हुनु पनि पर्यो।
त्यसो अझ
नै त्यो हो त, यिनीहरू चेक गरिदियो भने अपरेसन त डक्टरले गर्ने हो त।
कार्तिका महिना काम त नि आएको सब नौली नौली छन्।
डाक्टर उनी हुन्, अब नर्स चेन्ज हुने भए।
डाक्टर उहाँ हुने गेटाबाट आउन मेरा फटाक छोरीलाई सब।
Welcome back to my guys,
के बोले भाइ? के बोले? के बोले?
sorry, welcome back to my channel guys. म चाहिँ अहिले टक्क फेरि होइन काममा रिटर्न भइसकेँ। अनि अघि हस्पिटलबाट आएपछि टक्क खानासाना खाइयो, एकछिन रेस्ट गरियो गाइज होइन। एकदम थकान फिल हुन्छ कि फेरि मलाई यसो हस्पिटलतिरबाट आयो भने होइन। अहिले चाहिँ रेस्ट गरेर म चाहिँ टक्क अनि बस पार्कतिर आइसकेँ भनौँ न। अनि बोनी चाहिँ हानेको छैन, अब त्यस्तै हो। अनि बरु आएर कपाल सपाल चाहिँ काटियो होइन टक्क लाएर। अरू त्यस्तै हो गाइस। एक ठाउँबाट फोन आएको थियो, अब कपाल काट्न बसिरहेको थिएँ, अलिक ढिला पुगियो भनौँ न। अर्को मान्छेले काम टप्काइहाल्यो। अब के गर्ने, जे हो आफ्नो भाग्यमा जस्तो छ त्यस्तै हुने हो भन्ने कुरा हो। हेरौँ अब के के हुन्छ होइन। बस पार्कतिर चाहिँ सुनसान सुनसान नै छ। अब यहाँ मान्छे नपाएर यहाँ तडपिरहेका मान्छेहरू यहाँ पहिल्यैदेखि अलरेडी छँदैछन्। अनि त्यही माथि म थपिया हो। अब म थपेर चाहिँ के हुने हो र प्रगति भन्ने कुरो मात्रै यस्तै छ, तनाव छ। अब हेरौँ के के हुन्छ है त। तपाईँ चाहिँ भिडियो कन्टिन्यू गर्दै गर्नुहोस्, रमाइलो जस्तो भए पनि रमाइलो गरेर चाहिँ भिडियो हेरिदिनु होला, माया नमार्नु होइन, टक्क लाएर त्यही हो। अरू के भन्नु छ र जिन्दगीमा, अब यस्तै हो यस्तै हो होइन। यहाँ कपाल त काटे यार, यहाँ पुरा लत्त पारामा यहाँ मान्छेको यहाँ छालै काटिदियो क्या यार, यस्तो दुखिरहेछ, तनाव छ, गाह्रो छ गाह्रो छ, के गर्ने यार होइन त। अब फेरि के अरे एउटा अर्को कुरा पनि राखौँ न होइन। अब यसो लोकल सोकल बोक्ने मान्छेलाई पनि गाह्रो छ आज त।
अरे चोकको वरिपरि चारै कुनातिर चाहिँ के भन्छ ट्राफिकहरू बसिदिएछन्। अब त्यहाँ अटोलाई रोक्नै दिइरहेन, भगा भगाइ छ। अब मान्छेलाई कहाँबाट हाल्ने भन्ने पनि तनाव भइसक्यो तिनीहरूलाई, हामीलाई मात्र होइन तिनीहरूलाई पनि तनाव छ आज चाहिँ। जे जस्तो भयो नि ठिक छ, ठिक छ गाइस, तपाईँ चाहिँ माया गर्दै गर्नुहोस् टक्क चाहिँ होइन। त्यही हो, भिडियो चाहिँ हेर्दै गर्नुहोस् भन्नु खोज्या हो। अब नयाँ आउनु भएको छ भने यसो च्यानललाई चाहिँ सब्सक्राइब हानिदिनु होला, पुरानो चाहिँ कमेन्ट गरिदिनु गाइस। हेरौँ अब के के हुन्छ, कतिको ट्रिप सिप लाग्छ कि लाग्दैन, के हुन्छ कस्तो हुन्छ होइन। त्यही हो, अब मान्छेहरू चाहिँ टक्क लाएरै के भन्छ नि यार हिँड्दैछन् होइन, अटो पनि पछाडि पछाडि कुरा गर्दै टक्क होइन लागिरहेछन्। 10 रुपियाँमा ल 10 रुपियाँमा लैजान्छु 10 रुपियाँमा भन्दैछन्। यस्तो अवस्था पनि आइरहेछ कहिलेकाहीँ त गाइस। यो चैतको महिना भनेको त अलिक गाह्रो गाह्रो महिना रहेछ के, अनि त्यही भएर होला। अनि अब कमाउने चाहिँ कमाइसकेका हुन्छ होइन, नकमाउने मान्छे त्यस्तै त्यस्तै पनि तनाव पारामा बसिरहेको हुन्छन्। सबैको लक लाग्छ भन्ने कुरो छैन। ठिकै छ, हेरौँ अब के के हुन्छ होइन। अब यहाँ ठोक्देलान् मार्देलान् भन्ने जसरी ल्याउँछन् कहिलेकाहीँ होइन, यसरी स्वाट्ट पारामा। ल गाइस, एउटा चाहिँ बस आएको छ टक्क लाएर होइन। अब यो बसमा चाहिँ धनगढीको मान्छे पाइयो भने चाहिँ धनगढीतिर हिँड्न सकिन्छ गाइज होइन। म चाहिँ अब अटोतिर दौडिहालेँ पारामा। ल त्यो चाहिँ टक्क होइन बस पार्क जाने बित्तिकै अनि त्यहाँ यसो चहलपहल थियो। अब एउटा गाडी आयो भने चाहिँ नि त्यही गाडीमा टक्क मैले चाहिँ 3जना पाएर अहिले चाहिँ म टोके बजार आइसकेँ गाइज होइन। अनि बाटोमा चाहिँ टक्क लाएर 2-3जना चाहिँ पाउनु के अरे पाएको थिएँ होइन। अनि एकजना लेडिज चाहिँ मैले अचम्मकै मान्छे पाएँ होइन, अलिअलि उमेर कम बढी भइसकेको मान्छे भनौँ न। अनि के भन्नुभयो भनेपछि अटो रोकाउनु भयो होइन, रोकेँ। अनि के अरे के जातको हो बा भनेर सोध्यो कि मलाई यार। मैले खड्का भने होइन, आफ्नो जात बताएँ। अनि गाडीमा बसेका मान्छेहरूको पनि जात सोध्छ यार त्यो मान्छे यार। अनि ल्याएर आएँ, शहीद गेट झर्छु भन्यो, शहीद गेट झऱ्यो होइन। भाडा भनेको बाबु पैसा त छैन मसँग त, श्रमदान गर्नु पऱ्यो भन्छ यार। हे तेरिका, जात सोधी सोधी त्यसरी आउने होइन। आउँदाखेरि चाहिँ पुरा भिआइपी तरिकाले होइन, त्यो आफू त्यो जातको भेदभाव गरेर हिँड्ने मान्छे होइन। अनि साला भाडा दिँदाखेरि चाहिँ रिस उठेर आयो क्या मलाई त यार। अनि डाइरेक्ट बसेर आयो भए मलाई कुनै टेन्सन हुँदैन, त्यस्तो श्रमदान चलिरहन्छ, मैले केही पनि भनेन। हुन्छ हुन्छ आन्टी भने म हिट्टै लागेँ, म केही बोलेन होइन। अनि त्यस्तो सामान्य कुरा हो, मसँग छैन भने चाहिँ त्यो बोक्नु त्यो ठुलो कुरा भएन होइन। अनि त्यो हरकत देखाएर अनि आउँदाखेरि चाहिँ पछि श्रमदान भनेर भनेको मलाई कस्तो अर्कै लाग्यो होइन, त्यही हो कुरो। अनि यस्तै यस्तै मान्छेहरू चाहिँ बाटोमा भेटिरहन्छ गाइज, एकचोटि चाहिँ छुट्टा नभएर अनि मान्छे छोडियो, त्यत्तिकै पैसा नकाटिकनै छोडियो, के गर्ने यार, तनाव छ। यहाँ डोके बजारतिर अहिले चहल पहल छ बरु, यहाँ चाहिँ दह्रो चहल पहल भइरहेको छ यार। हाम्रो अत्तरिया भन्दा चाहिँ यहाँ सायद बोर्डर भएर होला, अनि चहल पहलको माहौल हुन्छ। अनि हाम्रोतिर त केही होइन यार, तनाव छ। त्यही पनि म मार्केटतिर ननिस्केको लगभग राम्रोसँग धेरै भइसक्यो, तपाईँहरूलाई थाहै छ होइन। मेरो भ्लग पनि नआइरह होला मार्केटतिर निस्केन भनेर, आफैलाई सन्चो नभएपछि। अब चाहिँ एकदम बवाल तरिकाले सन्चो भइसक्यो गाइज। अब रेगुलर भ्लग पनि आउँछ, काम पनि हुन्छ, अनि सबै कुराहरू मस्त तरिकाले हुन्छ। यस्तै छ जिन्दगी, चलिरहेछ भनौँ न। कोही कसरी कोही कसरी, जसरी जसले चलाए पनि मान्छेहरू चल्ने हो। दुई दिनको जिन्दगी त हो नि। यस्तै छ, माया मार्नु भएन गाइज। ल भिडियो हेर्दै गर्नुहोस् होइन। टक्क लाएर तपाईँले देख्न सक्नुहुन्छ, योभन्दा यो के भन्छ यो पिल्लरभन्दा उता चाहिँ इन्डिया, यता नेपाल। ल है त, तपाईँ भिडियो हेर्दै गर्नुहोस्। ल म चाहिँ अहिले अत्तरिया पुगिसकेँ होइन। धनगढीबाट चाहिँ खासै मान्छे मिलेन नि यार, घाँटी नि बसेर तनाव छ, मान्छे खासै मिलेन। दुईजना पाएको थिएँ, त्यही दुईजना टप्काएर सिधा रन्केर अत्तरिया। बाटोमा पनि झ्यामझुम कोही मिलेन यार। यस्तै हुन्छ कहिलेकाहीँ होइन। ठिक छ, के अरे अब अत्तरियातिरको माहौल भनेको केही छैन, चहल पहल भन्ने कुरो त्यस्तै छ गाइज होइन। देख्न सक्नुहुन्छ तपाईँहरूले अत्तरिया चोकतिर के होइन, यस्तै हो। अब हेरौँ बसपार्कतिर गएर यसो गाडी साडी आछन् कि यार पाहाडतिरबाट, केही हुने हो कि प्रगति होइन। होइन भनेपछि चिसो खाएर काम छैन गाइज, घरतिर लाग्नुपर्छ। हेरौँ बसपार्कतिर गएर टक्क लाएर के हुन्छ भनेपछि, होइन भने त्यस्तै हो है त। तपाईँ भिडियो कन्टिन्यू गर्दै गर्नुहोस् न है। Hello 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 hello, अहिले चाहिँ गाइज होइन 8 बजिसक्यो होइन। म चाहिँ फाइनली के अरे बाजुराको बसबाट टक्क लाएर अनि गुलरियाको ट्रिप लाएको थियो। म चाहिँ गुलरिया अहिले पुगाएर होइन अनि टक्क लाएर फर्किँदैछु। अनि यहाँ चाहिँ अब टक्क नहर सहर पनि बनिरहेको रहेछ के। अनि यसो साइडमा बसेर हल्का हल्का हुनु पऱ्यो भनेर रोकिएँ गाइज होइन। अनि हल्का यसो तपाईँहरूलाई पनि जानकारी दिउँ न आज कस्तो भयो के भयो भन्ने कुरामा हो। यस्तै छ गाइज। म चाहिँ होइन ऊ पर देखिन्छ कि देखिँदैन अहिले त होइन, त्यहाँ परको घरमा चाहिँ मैले पुगाएर चाहिँ म फर्किसकेँ। अनि आज पनि गाइज एकदम बिन्दास तरिकाले गयो होइन। अब कम टाइममा भए पनि मैले चाहिँ 1000 प्लस गरेँ आज पनि है। तपाईँहरूलाई चाहिँ भनौँ सुनाइहालौँ न होइन। अनि कस्तो भयो भन्ने विषयमा चाहिँ हिजो चाहिँ अलिकति मन्दी थियो, आज चाहिँ ठिक ठिकै भयो भनौँ, अहिलेसम्म कुरेर भए पनि मैले 1000 प्लस गरेँ, किनकि म चाहिँ तपाईँको आज पनि काममा चाहिँ 4:30-5 बजीतिर मात्रै आएको थिएँ होइन। म चाहिँ अब तपाईँहरूलाई थाहै छ, धनगढी पुगेर डोके बजार पुगेर त्यहाँदेखि फर्किँदा चाहिँ मेरो 1000 पुगेको थिएन। अहिले चाहिँ मेरो 1000 प्लस भइसकेको छ। अनि सधैँ यस्तै हो भन्ने हुँदैन होइन, कहिले बढी कहिले कम त भइ नै रहन्छ, त्यो तपाईँहरूलाई थाहा भएको कुरा हो। ठिक छ गाइस, अब यहाँदेखि अब टक्क घरतिर जानु पऱ्यो। अनि त्यही हो, अब के भनौँ अरू, के भनौँ होइन त। आजको दिन पनि यस्तै यस्तै भयो, बाँकी हेरौँ अब घर पुगेर बजारतिर के हुन्छ कि जस्तो चहलपहल होइन भने घरतिर गएर अनि टक्क लाएर भेटौँला है त। अहिले तपाईँ चाहिँ भिडियो हेर्दै गर्नुहोस् है त। ल गाइस, अहिले चाहिँ फाइनली टक्क लाएर होइन तपाईँको घर एकदम सकुशल पुगियो होइन। अनि त्यही हो, अब गुलरियाको ट्रिप लगाएपछि फर्केर आउँदाखेरि एउटा अचम्म भयो कि। फर्स्ट टाइम चाहिँ मैले राति 8:30 के अरे लगभग 8:30 चाहिँ भएको थिएन, 8:15 भएको थियो होला सायद। 8:15तिर चाहिँ मैले एकजना मान्छे चाहिँ गुलरियाबाट पाएँ कि, रातिको बेला कहिलेकाहीँ पाइन्छ भने जस्तै होइन। अनि एकजना लिएर चाहिँ म टक्क अत्तरी आएँ होइन। अब अत्तरीबाट टक्क अब 8:30 भइसकेको थियो। अब त्यसपछि सिधै घर आएँ। अहिले चाहिँ खानासाना खाएर टक्क अनि तपाईँहरूलाई चाहिँ यसो इन्डिङ दिनु पऱ्यो नि होइन, त्यो भएर चाहिँ ट्याक्क लाएर यसो यसो अब मेरो घरतिर चाहिँ रोगी रोगीहरू छन् होइन, अब आफ्नो आफ्नै पारामा हुन्छन् सबै, खोक्ने कराउने चिल्लाउने होइन, यस्तै छ गाइस। जे जस्तो भए पनि ठिकै छ, माया गर्नु भएको छ, एकदम खुसी लागेको छ गाइस होइन। अझै अझ धेरै माया गरिदिनु पऱ्यो होइन। अब साथीभाइहरूलाई पनि यसो भिडियो रिकमेन्ड हानिदिनु पऱ्यो होइन, साथ सपोर्ट गर्नु पऱ्यो। कति धेरै फ्लोर भएको अनि के अरे धेरै सब्सक्राइबर भएको भए मान्छेलाई मात्रै माया गर्नुहुन्छ होइन, कहिलेकाहीँ हामीलाई पनि त माया गर्नुहोस् भन्ने कुरा हो। ठिक छ, हामीले पनि धेरै नै आशा बोकेर अगाडि बढ्न खोजिरहेको हो। अनि त्यही हो, तपाईँहरूको माया पायो भने अगाडि पुग्छु भन्ने आशा छ गाइस होइन। अझै पनि ठिकै छ। के छैन, सरी, यो खोकेर गर्दाखेरि म खासै के बोलिरहेको छु भन्ने पनि थाहा पाउँदैन यार। ए डिस्टर्बिङ छ क्या यार, माहौलै छैन क्या यार, भिडियो सिडियो बनाउँ टक्क होइन यसो भन्ने माहौल छैन गाइस। जे जस्तो भयो भने ठिक छ। ओके, नयाँले सब्सक्राइब हानिदिनु होला, पुरानोले कमेन्ट ठोकिदिनु होला। त्यही हो गाइस, मेरो त अब अरू केही छैन। फेरि अर्को भिडियोमा भेटौँला। जय भ्लग, जय नेपाल, जय सबैजनालाई, माया छ है। ल बाई। रमाइलो छ? के गर्न आयो खासमा गोदावरी? बेटा हेलो, के गर्न आएको? खै खै भन्न, के गर्न आएको? घुम्न आयो? साँच्चै हो? यहाँ हेर दाइ, ल हिँड्नु, ल हिँड्दै आऊ त यता, आऊ न आऊ, म गएँ ल।